हरि ओम श्री गणेशाय नमः। जय जय भगवत गीते हरिय कमल बिहारिणी सुन्दर सुपनिते ओम जय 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 भगवत गीते ओम जय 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 भगवत गीते। नमस्कार, म ज्योतिष वामदेव ओझा आजको राशिफल लिएर गोल मिडिया टेलिभिजनमा उपस्थित भएको छु। सर्वप्रथम आजको पञ्चाङ्ग। आज 2075 साल पौष 16 गते सोमबार, कृष्ण पक्ष दशमी तिथि हो, चित्रा नक्षत्र र चन्द्रमा तुलामा छन्। सूर्य उदय चाहिँ 6 बजेर 56 मिनटमा, सूर्यास्त 5 बजेर साँझ 5 बजेर 17 मिनट। अब आजको राशिफल यस प्रकार छ। मेष राशि। मेष राशिको दिन आज उत्तम दिन परेको छ। सौभाग्य, सुख, श्री प्राप्ति हुनेछ। बौद्धिक कार्य सफल हुनेछ। शत्रुहरू परास्त रहलान् अथवा विजय, शत्रुमाथि विजय होला र शुभ समाचार प्राप्त हुनेछ। वृष राशि। वृष राशिको आज त्यति राम्रो दिन परेन। शारीरिक अस्वस्थ होला, अस्वस्थता होला, हुन सक्छ। अपजस झन्झटहरू, अपव्यय, व्यर्थ भ्रमण हुन सक्छ। यो दोष मेटाउनलाई हनुमानको स्तुति गरेमा धेरै राम्रो हुन्छ। मिथुन राशि। मिथुन राशिको आज उन्नति प्रगतिको दिन परेको छ। नयाँ कार्य थालनी गरे द्रव्य प्राप्त होला। व्यापार व्यवसायमा अनुकूल छ, राम्रो छ। मित्र बन्धु वंशजमा सद्भाव बढ्ला र राम्रो मौका छ। मौका नचुकाए अगाडि बढ्दा सफल हुनेछ। यस्तै कर्कट राशि। कर्कट राशिको आज मध्यम दिन परेको छ, त्यति राम्रै होइन, किन भन्दा आम्दानीभन्दा खर्च बढी होला। मेहनत गर्यो, मकै गोड्ने कालु, मकै खाने भालु। अलिकति मेहनतमा अर्काले फल उछिट्याउन सम्भावना छ। त्यसो हुनाले र फेरि मनमोटाव, आफन्तमा मनमोटाव, यो दुःख हरण गर्नका निम्ति हनुमानको स्तुति गरेमा यो दोष मेटिनेछ। सिंह राशि। सिंह राशिको शुभ दिन परेको छ, ठिक छ, राम्रो छ। लक्ष्मी प्राप्ति होला नि, वैदेशिक कार्य सफल होला र प्राविधिक क्षेत्रमा अनुकूलको समय परेको छ र घरयासी व्यवहारमा मेलमिलाप सद्भाव बढ्नेछ। र कन्या राशि। कन्या राशिको उत्तम दिन परेको छ, आय आर्जन हुने दिन परेको छ। लक्ष्मी ऐश्वर्य प्राप्ति होला, मित्र भेट होला, व्यापारमा उन्नति होला, प्रगति लाभ हुनेछ र फुर्ती बढ्नेछ। शारीरिक फुर्ती आकर्षण बढ्न सक्छ, बढ्नेछ। र तुला राशि। तुला राशिको पनि भाग्योदय दिन हो आज, किनभने द्रव्य लाभ हुनेछ, पैसा आम्दानी हुनेछ, मित्र आफन्त भेटघाट हुनेछ, ज्ञान प्रगति अध्ययन मार्ग राम्रो भएको हुनाले यो बल, आत्मबल बढ्नेछ। वृश्चिक राशि। वृश्चिक राशि मध्यम दिन हो, त्यति राम्रो छैन, किन भन्दा आम्दानीभन्दा खर्च बढी भयो देखिन्छ। आवश्यक भ्रमण अनावश्यक भ्रमण हुनेछ। चिन्ता, स्वास्थ्यमा बाधा, यो अबजस, यात्रामा अलिकति वाद विवाद हुन सक्छ, होसियार सावधान हुनुहोला।
र यसलाई चाहिँ नि जो यसको दोष मेट्न अकला देवीको स्तुति गर्नु राम्रो। धनुराशि, धनुराशिको अनुकूलकै दिन परेको छ। व्यापार प्रतिष्ठा वृद्धि हुनेछ। संयोगले धन अकस्मात धन लाभ होला। मकर राशि, मकर राशिको दिन स्वास्थ्य सुधार हुने, राजनीति सफल छ र आय आर्जनमा पनि वृद्धि हुनेछ। आय आर्जन उन्नति प्रगतिमा नयाँ मार्ग को पत्ता लाग्नेछ र पारिवारिक बन्धुजनहरू आफन्तहरूमा सद्भाव भेटघाट हुनेछ। कुम्भ राशि र कुम्भ राशिको श्री प्राप्ति, सामाजिक क्षेत्र आर्थिक क्षेत्र राम्रो छ। राजनैतिक क्षेत्रमा अलिकति कटुता आए पनि मित्रहरूको सहयोगबाट सुधार हुनेछ, प्रगति हुनेछ र मनोरञ्जनमा हल्का मनोरञ्जनमा मन जानेछ, राम्रो छ। यस्तै मीन राशि र मीन राशिको अलिकति त्यति राम्रो छैन, व्यर्थ झन्झट आइराख्नेछ, भ्रमण हुन सक्छ, हानि हुन सक्छ, वाद विवाद हुन सक्छ र यो अपराह्नपछि यो सुधार हुनेछ र भोलि यसको राम्रो रूप राति यसको रातमा यसको राम्रो रूप देखिनेछ। अर्थात् चाहिँ शुभ सपना र शुभ मार्गको चाहिँ फल भोलिपल्ट सुनिनेछ। र आजको राशि फल समाप्त भयो। म वामदेव ओझा, ज्योतिष वामदेव ओझा, गोल मिडिया टेलिभिजनबाट भोलि चाहिँ यसै समयमा राशिफल लिएर उपस्थित हुनेछु। नमस्ते।